पहिले के देख्यौँ अहिले के देख्यौँ भन्दा धेरै धेरै चेन्ज हो होइन।
हजुर।
जो महानगरको विकासको कुराहरूमा चाहिँ फड्को मारेको छ भने
अगाडि ब्रुमरले धुलो उठाइरहेको छ, डोजरले फोहोर निकालिरहेको छ, सयौं कामदारले सरसफाई गरिरहेका छन्, खोलाभित्र पनि डोजर चलिरहेको छ।
एउटा कुरो के हो भने स्वतन्त्र र राजनीतिक दलबाट निर्वाचित भएको जनप्रतिनिधि फरक पर्छ।
बालेनजीले राम्रो गर्नुभएको छ। अब कुन बालेनजी हुनुहुन्छ कि सरकार कुन कुन हुनुहुन्छ, झैझगडा मात्र होइन, यसो बनाउनु पनि पर्यो।
करिडोरमा बन्नुपर्ने ठाउँमा काम भइरहेको छ। पार्क लगायत सार्वजनिक स्थलका धेरै ठाउँहरूमा महानगरपालिकाले काम गरिरहेको छ।
उपमेयर साहबलाई व्यक्तिगत रूपमा के अनुरोध गर्न चाहन्छु भने सबैजना मिलेर महानगरपालिका बनाऊ होइन। इस्टर्न भने के हो अब त्यो म बुझ्दिनँ।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को मनोहरा करिडोर हो। आज यो ठाउँमा सयौं कामदार र डोजर ब्रुमर सहित महानगरपालिकाको टिम लागिरहेको छ।
तपाईँहरू मिलेर जानुहोस्, कुनै पार्टीगत कुराहरूले होइन। तपाईँहरूलाई अझै पनि 84मा जनताले नत्र मूल्याङ्कन गर्नेछन् नै।
एकदमै। नमस्कार, म कृष्ण कटेल। महानगरपालिकाको पछिल्लो कामहरूको प्रस्तुति हामी दिइरहेका छौँ, देखाइरहेका छौँ।
मेरो बिना श्रेष्ठ।
ए, कतिको राम्रो छ यो मर्निङ वाक गर्नलाई यो ठाउँ?
राम्रो छ, हामीलाई त राम्रो लागेको छ हजुर।
हजुर
यति फर्म भएकोले हामीलाई आनन्द छ। सरसफाइ पनि गर्दैछन्, राम्रो छ हजुर, राम्रो छ।
हजुर।
ल
अहिले कतिको सफा छ काठमाडौँ यो रोडका छेउछाउहरू?
अब यस्तै त हो नि सफा भन्ने कुरा, एउटाले मात्रै गरेर हुँदैन होइन, ठिकै छ हामीलाई
हजुर। यसरी सयौँ मान्छेहरू लागेको छ नि त होइन महानगरले?
लागेको छ, ठिक छ, राम्रो छ हजुर।
हजुर है, नियमित गर्नु पर्यो।
ल धन्यवाद हजुरहरूलाई है।
हजुर, मेरो अल्बिना।
पार्कमा कतिको हिँड्नुहुन्छ?
ए म त बिहान बिहान यहाँ मर्निङ वाक गर्ने, म त अलिक बिरामी छु होइन, मर्निङ वाक गर्ने हो मैले।
ए,
अब बिहान म त यहाँ विरक्त लाग्छ, पहिला यहाँ आउँदा कस्तो राम्रो थियो, मन आनन्द हुन्थ्यो, मन रमाइलो हुन्थ्यो।
पहिले राम्रो थियो नि है बाढीले भत्काउनु अगाडि।
अहिले त अब मन कस्तो कस्तो हुन्छ। त्यहाँदेखि म त एक रन मन्दिरमा घुमेर अनि मात्रै यहाँ आउँछु। बिहान बिहान फुटेको टुटेको हेर्नु हुँदैन अरे हो।
ए,
लो है सरकारजी, राम्रो गरिदिनु पऱ्यो हजुरहरूले, छिटो गर्नु पऱ्यो हजुर।
छिटो गर्नु पर्यो होइन यो?
सरकार कुन कुन हुनुहुन्छ लो, झैझगडा मात्र होइन है, टिकटकमा नाच्ने मात्रै होइन, यसो बनाउनु पनि पऱ्यो।
हो। कृष्ण सर नमस्ते।
नमस्कार।
आजको कस्तो सरसफाइ हो यो, नियमित हो कि विशेष हो?
होइन, यो विशेष अहिले अब यो बागमती प्रदेशका सभासद, युवा नेता, समाजसेवी सुनिल केसीज्यूको पहलमा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग र काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका डिएसपी हाम्रो मिनबहादुर थापाज्यू आज चाहिँ मनारा फाँटमा यो लथालिङ्ग, यो धुलो मैलो झाडी यो पन्छाउँदै आज चाहिँ सरसफाइमा जुटेका छौँ।
हजुर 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 हजुर। मिनबहादुर थापा। हो,
हामी अब 25-30 जनाको टिम छ, आज टोली छौँ।
गत असोजको बाढीले कति लेदो थुप्रेको थियो, तपाईँहरूले जुन सरसफाइ गर्नुभयो त्यो क्षण र अहिले त निकै फरक त भइसक्यो।
होइन, हामीले यो दोस्रो चरणको गर्दैछौँ। होइन,
ए, पहिले लेदो सोर्न नि यहाँ तपाईँहरूकै टिम थियो होइन?
मेरो नाम सन्तोषी बरुवाल। हजुर, हाम्रै टिम थियो।
एकदम त्यति बेला त बाढीले यो पुरै ढाकेको थियो क्यार होइन?
12 टिम खटा थियो। सबै ढाकेको थियो। यहाँनिर त मान्छे लडिरहेको थियो, कति गाडीहरू चिप्लेर, बाइक चिप्लेर लडिरहेको थियो। हिलो धेरै नै थियो।
तर यो चाहिँ अझैसम्म बनाएको रहन्छ है,
छैन रहेछ अहिलेसम्म बनाएको।
यो चाहिँ छिटो बनाउनु पर्यो होइन?
हजुर।
मेरो अम्बिका बोटे।
ए, तपाईँहरू पहिले लेदो सोर्न नै आउनुभएको थियो होइन?
हजुर।
कतिको टिम हुनुहुन्छ? टन्नै हुनुहुन्छ होला आज त।
हजुर, खै 4-5वटा हो कि कति हो।
मेरो नाम अशोक कुमार शाह। हजुर, म यतै बस्छु।
यो पार्क घुम्नको लागि त लायक थियो होला, फेरि बाढीले भत्काइदिएछ है।
हजुर, बाढीपछि अलिकति क्षति भयो, त्यसले गर्दा अलिकति अहिले अब अलिक समस्यै छ, बन्ला।
हजुर। यता सरसफाइको फेरि ठुलो टिम हालेको रहेछ।
हजुर, ठिक छ। जे होस्, अब जुन यो ओकेजनहरूमा होइन, जुन प्रकारले काठमाडौँको नेतृत्वले यो प्रकारले सरसफाइको कुराहरूदेखि लिएर सबै कुरा गरिरहेको छ, यो एकदमै सराहनीय नै छ।
हजुर। यहाँहरूले अनुभूति गर्ने गरी महानगरले दिएको छ त काम, केही सरसफाइ गरेको छ पहिलेको भन्दा?
होइन, पहिलेको भन्दा त धेरै नै चेन्ज हो होइन, किनभने पहिले तपाईँको यो अवस्थामा हामी यहाँ हिँड्न नसकिने अवस्था हो नि त यहाँ, वा तपाईँको कालीमाटीका कुराहरूदेखि लिएर अन्य ठाउँहरूमा पनि होइन, तपाईँको चाहिँ फोहोरका डङ्गुरहरू हुन्थे, फोहोर व्यवस्थापन थिएन होइन।
हजुर। तपाईँहरू जस्तो युवाले होइन, एउटा युवा नेतृत्वलाई नै दिने सुझाव के छ बालेन शाह, सुनिता डङ्गोलहरूलाई?
हामी कसैको कुराहरू सुनेर नजाउँ होइन, हामी विकासतिर अगाडि लागौँ होइन, कुनै पार्टीगत कुराहरूमा अगाडि नबढौँ होइन। तपाईँको चाहिँ एकले अर्काको विरोध गर्ने, अर्काले अर्कोको विरोध गर्ने भन्दा पनि हामीले देशलाई कसरी अगाडि लान सकिन्छ होइन, महानगरलाई कसरी विकासमा अगाडि लान सकिन्छ भन्ने कुरा सोच्नु पर्यो क्या।
एउटा कुरो के हो भने अब स्वतन्त्र र राजनीतिक दलबाट निर्वाचित भएको जनप्रतिनिधि फरक पर्छ होइन।
हजुर, किन सर? हजुर।
त्यस कारणले राजनीतिक दलबाट निर्वाचन भएको चाहिँ राजनीतिक नेतृत्व गर्ने जो नेतृत्वकर्ता हुन्छ उहाँको निर्देशनमा त्यो राजनीतिक दलबाट निर्वाचित उम्मेदवार हो, त्यो उहाँ चाहिँ चल्नुपर्ने हुन्छ। जस्तो बालेन्द्र शाह त राजनीतिक दलबाट निर्वाचित हुनु, उहाँ त स्वतन्त्र युवा उम्मेदवार हो, उम्मेदवार मेयरका रूपमा स्थापित हुनुहुन्छ। त्यसै कारण उपमेयर साहबले जुन 2 वर्ष अगाडिदेखि मेयर साहब र उपमेयर साहब मिलेर काम गर्दै आउनु भएको चाहिँ यो हामीलाई पनि दुःख लागेको छ होइन। यो चाहिँ अब अनियमितता भएको कुरो हामीले गर्नु मिल्दैन होइन। त्यसै कारणले केही चाहिँ अनियमितता भएका छन् भने छानबिन गर्ने चाहिँ नि संवैधानिक निकायहरू छन्।
हजुर।
त्यसै कारणले एउटा चाहिँ नि जागरण, युवा जागरण अभियान एमाले जो सत्तामा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, उहाँको नेतृत्वमा भएको सरकारले अहिले त्यो यो वैशाखको 11 गते तामझामका साथ त्यो गर्नै पर्दैन थियो। मलाई त देश निर्माणमा जनताको चाहिँ दुःख सुखमा होइन, लोकतन्त्र प्राप्ति गर्न त एमाले मात्रै लोकतन्त्र प्राप्ति गरे होइन नि त।
होइन, लोकतन्त्र प्राप्ति भएको दिन उत्सव मनाएको भन्दै हुनुहुन्थ्यो
यो त समग्र राष्ट्रिय राजनीतिमा सबै पार्टीहरूको अहम भूमिका रहेको छ।
सर।
मेरो मनोज शाह।
यो बाढीले विकराल बनायो है तपाईँहरूको यो ठाउँ।
भयङ्कर भयङ्कर
अब यो सरसफाइ त भइरहेको छ।
सरसफाइ गरेकोमा म वडा र महानगरपालिकालाई धन्यवाद है। विगतमा पनि महानगरपालिका र वडाले यो कार्यहरू गरेकै हुन्।
हजुर।
बुमर लगाएको छन्, आज पनि बुमर लगाएको छन्। महानगरपालिका वडा हाम्रो माननीय भाइ लगाएर यो मेहनत गरेकै छन्। अब यो मेहनतको फल भोलिबाट सही छ कि छैन भन्ने कुरा स्पष्ट तपाईँहरूले खिचेर देखाइदिनुहोस्। बाटो त सफा गर्नुभयो, त्यो रूप त्यस्तै छ। भोलि फेरि हावा हुरी बतास आएर फेरि यही माटो आएर यहाँ आउने हो होइन।
यतै आउने हो, सडकमै आउँछ।
अब यसको दीर्घकालीन उपाय के त, त्यो पहिला सोध्नु पर्यो हजुरहरू। कामको पनि मूल्याङ्कन गर्ने हो। आज आउनुभयो, तपाईँ आउनुभयो, मिडियाले खिच्नुभयो, उहाँहरूलाई एकछिन वाहवाही देखाउनु भयो, यो नै हो भने त अब यसलाई नै हामीले स्वीकार्नु पर्यो। अब के गर्ने, जमानै यस्तै छ होइन।
हजुर।
अब होइन भने त यसलाई त दिगो गर्नु पर्यो नि।
हाम्रो यहाँ के छ भन्दाखेरि परिस्थिति के भइदियो भन्दाखेरि एउटाले अर्कोको विरोध गर्ने, एउटा अर्कोले अर्कोको विरोध गर्ने, त्यो होइन क्या।
हो।
त्यसरी जाँदाखेरि विकास हुँदैन होइन। जस्तै के हुन्छ भने हामी पार्टीका मान्छे होइनौँ। जब हामीले 5 वर्ष चुनेर पठाइसकेपछि हामी न काङ्ग्रेस न एमाले न कुनै माओवादी कुनैको पार्टीको मान्छे होइन। हामी चाहिँ के हो त भन्दाखेरि एउटा महानगरको साझा, जस्तै एउटा कुनै एउटा सम्पत्ति हुन्छ नि, त्यो एउटा साझा तपाईँको जनप्रतिनिधि हो। उहाँहरूले के हुन्छ भने कसैको विरोध नगरिकन नियम कानुनमा रही तपाईँको चाहिँ के हुन्छ भने विकासका काममा होइन, के भन्छ महानगरलाई अझै अगाडि बढाउने काममा, देशलाई अगाडि बढाउने काममा चाहिँ त्यसरी सँगै मिलेर जानुभयो भने अझै पनि एकदमै बेटर हुन्छ। उहाँले जुन प्रकारले राम्रो काम गर्नुभएको छ त्यो कामलाई अझै पनि राम्रो गर्दै जानुहोस्। हामीलाई हाम्रो तर्फबाट शुभकामना छ।
उपमेयरले गरेको राम्रो कामलाई मेयरले राम्रो गर्नुभयो भनेर भन्न सक्नु पर्यो। मेयरले गरेको राम्रो कामलाई उपमेयरले राम्रो गर्नुभयो भन्नु पर्यो क्या।
हो अवश्य अवश्य, हजुर हजुर, हो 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 अवश्य नै। इस्टर्नसँगै काम गरेर देखाउँछ भने देश अवश्य बन्छ क्या। काम पनि गर्नु पर्यो नि होइन, हो त्यो हो कि त्यसरी जानु भएन।
काम गरेकोलाई स्टन्ट भन्छन् भने गर्ने के भन्ने कुरा पनि हुन्छ।
आफ्नो जस लिने बाटो हो। ततै उपमेयर साहबले जुन चाहिँ भाषण गर्नुभयो, उहाँले पनि भोलि चाहिँ 84 सालको मेयरको उम्मेदवार एमालेको केन्द्रीय कार्यालय निर्णयका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले सुनिता डङ्गोलज्यूलाई काठमाडौँ महानगरपालिकाको मेयर घोषणा गर्नु, उम्मेदवारी प्रदान गर्नुभयो भने जनतालाई के छाप दिन्छ, उहाँलाई भोट हाल्ने मान्छेहरूको के छाप दिन्छ, युवाहरूले के भन्ने? हिजोसम्म युवाहरूले चाहिँ सुनिता
भनेको अहिलेको उपमेयर जो तपाईँहरू होइन, जुन यति मेहनतका साथमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूको नेतृत्व चाहिँ अब चुनाव टार्गेट भाषण गर्न थालेका हुन्?
होइन, चुरमा टार्गेट भन्दा नि अझै बाँकी छ होइन।
समय छ त।
2083 मङ्सिरमा मात्रै स्थानीय चुनावको घोषणा हुन्छ, त्यो पनि सरकारको ठेगान छैन। यहाँ चाहिँ खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यूले शेरबहादुर देउवाज्यूलाई चाहिँ आफ्नो पद हस्तान्तरण गर्नुभयो सौहार्दपूर्ण भनेन निर्वाचन हुन्छ नि त। कतिपय मान्छेहरूलाई यहाँहरूले बुझ्नुहोस्, निर्वाचन 84 सालमा हुन्छ कि हुँदैन सबै जनता दुविधामा छन् के।
अहिले चाहिँ कस्तो सरसफाइ छ यहाँनिर?
अहिले ठिकै छ। पहिले हामी आउँदा त यहाँ त धेरै फोहोर थियो, अहिले त त्यति फोहोर छैन।
समग्र अहिले पछिल्लो समय विभिन्न भाषणहरू आइरहेका छन् उपमेयर सुनिता डङ्गोलदेखि बालेन शाहहरूको होइन। बालेन शाहको त खासै भाषण छैन, त्यो खालको अलिक टसलले तपाईँहरूलाई काममा डिस्टर्ब छ कि छैन?
छैन, हामीलाई त केही डिस्टर्ब छैन, हामी निरन्तर काम गरिरहेछौँ, त्यस्तो केही पनि छैन हामीलाई।
धेरै धेरै भएर यत्रो लोला हान्ने फुटाउने होइन कि आफ्नो नेपाललाई, त्यसलाई राम्रो बनाउनु पर्यो।
ठिक हो। अब यो महानगरले यो खोलाभित्र पनि डोजर चलाइरहेको रहेछ होइन, यता पर यस्तै पिच बाटो बनाउन काम पनि धमाधम गरिरहेको रहेछ।
काम राम्रै होला, त्यसमा त्यो धेरै अलिकति मलाई थाहा छैन है।
छिटो काम निक्लिनु पर्यो, धुलो धुवा छ।
छिटो चाहिँ छिटो है, मेन चाहिँ यो पार्क चाहिँ राम्रो हुनु पर्यो। म मर्निङ वक गर्ने, मेरो एक्सर्साइज गर्ने ठाउँ नै यही नै हो।
हजुर।
मेन बिहान उठ्ने बित्तिकै यो फुटेको टुटेको हेर्नु हुँदैन अरे क्या।
जुन प्रकारले अहिले सुनिता डङ्गोलले भनेका कुराहरूलाई जस्तै बालेन शाहले त्यस्तो स्टन्ट गर्यो त्यो होइन क्या। उहाँहरू दुईजनाले यति मिलेर जान पर्यो कि जुन प्रकारले अगाडि अहिले तपाईँको छाप मान्छेमा कस्तो बस्यो भने महानगरमा पनि फाट रहेछ कि होइन, महानगरमा पनि अलिकति के रहेनछ कि भन्ने यो जुन पछिको जुन हाम्रो अधिकृतको जुन केसदेखि लिएर यिनीहरूले गर्दाखेरि चाहिँ महानगरमै कोअर्डिनेसन छैन कि भन्ने पार्ट रह्यो क्या। अगाडि चाहिँ के हुन्छ भने ल ठिक छ, भित्र त तपाईँको चाहिँ के हुन्छ भने केही कुराहरू मिसअन्डरस्ट्यान्ड हुन्छ एकअर्कामा, त्यो कुराहरू हुन्छ। तर के हुन्छ भने अहिले चाहिँ के हुन्छ भने बाहिर पनि प्रस्फुटन भयो, दुइटै चाहिँ के हुन्छ भने कोअर्डिनेसन राम्रो छैन कि भन्ने पार्ट रह्यो क्या। त्यो हुनाले चाहिँ त्यसरी नगर्नुहोस्, एकअर्काको विरोध नगर्नुहोस्। सबै तपाईँहरू दुइटै जनप्रतिनिधि हो होइन, जनताको लागि काम गर्छु भनेर आउनुभएको, त्यही भएर मिलेर काम गर्नुहोस्। भिजन दुइटैको छ, दुइटैले राम्रो भिजन लिएर जानुहोस्, अवश्य नै बन्छ। तर यसरी विरोध गर्नुभयो, फेरि अर्कोले एउटा गर्नुभयो, अर्कोले उहाँको विरोध गर्नुभयो भन्यो भने त्यसरी चाहिँ महानगरमा विकास हुन सक्दैन, फेरि फाटोहरू आउन सक्छ, हरेक कुराहरूमा विकासका कुराहरूमा ढिलाइ हुन सक्छ।
यहाँ हेर्नुहोस् त हजुरको यो सबै फोहोर फालेको 4 महिना भयो। अब यो फालिसकेपछि मान्छेले जताततै घर बनाएको हुन्छ, उनीहरूले के देख्छ भने डम्पिङ गर्न त खोजिरहेको हुन्छ नि त। उहाँहरू यहाँ के गर्नुहुन्छ, ए यहाँ फाल्दा हुन्छ त भन्दैपछि थुप्रिँदै जाने हो क्या हजुरको, खालि थुप्रिँदै जाने हो। अब यसको लागि त
व्यवस्थापनको काम अलि दीर्घकालीन गर्नु पर्यो।
व्यवस्थापन भनेको दीर्घकालीन, यो गर्ने कसको जिम्मेवारी हो त? वडाको हो कि महानगरपालिका हो कि कसको हो?
बागमती सभ्यताको हो कि
बागमती सभ्यताको हो कि कसको हो? या हामी जनताको हो? यो भनिदिनु पर्यो क्या, होइन?
यो अहिले आंशिक यो जुन महानगरपालिकाले विशेष सरसफाइ होइन, ब्रुमरदेखि डोजरदेखि 100 कर्मचारी चाहिँ आज यही खोलामा मात्रै, यो करिडोरमा मात्रै हालेको छ, यो त्यसो भए यो ठिक छैन।
होइन, ठिक छैन भन्नु मिल्दैन, यसलाई त ठिक छैन भन्नै मिल्दैन। यो त गरेको काम एकदम राम्रो हो, तर यो काम गरेको चाहिँ नि दीर्घको लागि हो कि आजको लागि मात्र हो क्या? जस्तो अहिले एउटा बस
यो कामले 5 दिनपछि फेरि होइन त्यत्तिकै राम्रो देखिए त राम्रो हुन्थ्यो, तर देखिँदैन।
हजुर त्यो कहाँ देखिन्छ?
त्यही त नि
किनभने तपाईँ यो बाटोमा, मलाई लाग्छ यो तपाईँले यो बाटोमा आएर धेरैचोटि खिची पनि सक्नुभयो होला क्या, यही दृश्य देखिराख्नु भयो होला क्या।
हो, पटक पटक
आउनुहुन्छ, सफा गर्नुहुन्छ, जानुहुन्छ, तपाईँहरू खिच्नुहुन्छ होइन, फेरि हजुरहरू आउनुहुन्छ, फेरि उस्तो।
पछि आउँदा फेरि उस्तै देखिन्छ
अब जस्तो अब मैले अघि नै भने यो दीर्घ हुनु पर्यो।
होइन। अनि अर्को यो जुन यत्रो टिमको काम होइन, महानगरको मेयर त चिन्नुहुन्छ बालेन शाह त होइन, उहाँ आइसकेपछिको केही फरकपन काठमाडौँ बन्दैछ त?
बालेन शाह चिन्छौँ। खासै त्यति चाहिँ थाहा छैन, अब राम्रो गरेका छन् भन्छन्। मैले त बालेन शाह देखाएको पनि छैन, चिने पनि छैन है हजुर।
यो हो यसरी कामसाम गर्दै गरेको चाहिँ देखिन्छ फाटाफुट्टा होइन।
अरूले कुरा देखिन्छ अलिअलि, अब के हो कसो हो केही थाहा छैन हजुर। म
बाढीले भत्काएको रहेछ यो वालहरू होइन,
सब भत्काएको यो पानी सब पसेर उहाँ माथि परो बनाइदिन्छन् होला, अब के थाहा हामीलाई।
यो पनि बनाइदिनु पर्यो नि त, भन्नु पर्यो। हस्, thank you. काम परिणाम देखाइदिए हुन्थ्यो नि है सर।
होइन, हामीले त उहाँहरूको जुन उपमेयर साहबको र मेयर साहबको टसल छ, यो टसलमा हामीलाई प्रभाव पनि छैन, त्यो उच्च स्तरीय टसल हो। त्यसैले हामी हाम्रो दायित्व इमान्दारीपूर्वक गरिरहेका छौँ। उपमेयर साहब र मेयर साहबको चाहिँ टसलले गर्दा हामी चाहिँ निराश छैनौँ, किनभने हामी त महानगरपालिकाको कर्मचारी हौँ। हामीले त महानगरपालिकाले जुन हामीलाई सेवा र सुविधा उपलब्ध गराएको छ, त्यो सेवा र सुविधा इमान्दारीपूर्वक उपभोग गर्दै हामी चाहिँ पुनः काममा चाहिँ तीव्रताका साथ लागेका छौँ। महानगरपालिका सुन्दर सफा राख्नका लागि हामी लागेका छौँ। उहाँ दिदीबहिनीहरू लाग्नु भएको छ, दाजुभाइहरू लाग्नु भएको छ, स्वयं मिन्सहरू लाग्नु भएको छ, हामी लागेका छौँ, हाम्रा साथीहरू लाग्नु भएको छ। त्यसै कारणले सबै मिलेर यो महत्त्वपूर्ण चाडबाडलाई थाती राखेर, पैताला मुनि राखेर आज हामी बिहान 6 बजीदेखि यहाँ खटेका छौँ। हामी 2 बजीसम्म खट्छौँ। त्यसै कारणले मेयर साहब र उपमेयर साहबको टसल, कार्यकारी सरको टसल हामीलाई मतलब भएन। हामी काममा विश्वास गर्छौँ, काम निरन्तर गर्छौँ।
काममा
मलाई चाहिँ के खड्किया छ भने यो चाहिँ असोज 12 गतेको बाढीले जो चाहिँ क्षतिग्रस्त गरायो, यो भग्नावशेषलाई यसलाई पुनर्निर्माण गर्नलाई चाहिँ काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालय मेयर बालेन्द्र शाहज्यू यसलाई पुनर्निर्माण गर्नुपर्ने थियो। अब गर्नुहुन्छ भने अब यो त यो सार्वजनिक सम्पत्ति हो।
यति एउटा बारै बोकेर हिँड्यो भने नि कति लान्छ हेर्नु त है, यहाँ हेर्नु त यसरी लडेको छ,
हेर्नुहोस्, यहाँ चाहिँ यो महानगरपालिकाले पब्लिक हिँड्ने ठाउँमा राखेका डस्टबिन त यहाँ चाहिँ नि चोरी हुन्छ भने यो त धेरै मूल्य पर्ने सामानहरू छन्, यसलाई चाहिँ पुनर्निर्माण गरिदिनुहुन्छ भन्ने हामीले नै अपेक्षा गरेका छौँ।
चोरी हुन्छ। अब
यहाँको पहल कदमीमा, यहाँको होस्टेमा हैसियमा यहाँको आवाज बुलन्दले गर्दा वार्ड नम्बर 32 का वडाध्यक्षज्यूले यो आवाज चाहिँ सुनिदिनुहुन्छ कि भन्ने हामी अपेक्षा गरौँ।
मेरो कृष्णबहादुर चित्र राणा मगर।
यहाँहरूको टिम लागिरहेको छ सरसफाइमा होइन,
हजुर हजुर। अब म के भन्ने र, अब जेस राम्रै भइरहेछ जेस होइन, पहिलाभन्दा धेरै सुधार आउँदै गएको जेस हाम्रो मेयर साहबले जेस राम्रो गर्नुभएको काम होइन, मेयर साहबको लागि अब साथ दिनुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
पहिलाभन्दा सरसफाइ सुधार, तपाईँहरूको साथ छ, बलियो साथ छ, उपस्थिति छ होइन, दिनैभरि यसरी मेहनत गर्नुहुन्छ, त्यही भएर त पहिलेभन्दा सफा छ काठमाडौँ।
हजुर हजुर धेरै धेरै नै धेरै नै अहिले हिँड्नै नसक्ने थियो, अहिले खोला खालामा खोला नालामा हिँड्न नि सहज भइरहेको छ कि, पहिला त हिँड्नै नसक्ने थियो अहिले।
हो त्यही त, हेर्नु दुर्गन्ध खासै अब डोजर लाए सरसफाइ गरे, अहिले त खासै दुर्गन्ध छैन नि।
हजुर धेरै नै हजुर धेरै भयो नि, धेरै राम्रो भयो नि त अब।
हस्, thank you.